थाहै थिएन अनि के थाहा त अनि बच्चा भयो भन्ने।
ठिकै छ, अब थाहा पाउनु भयो नि त।
नमस्कार सबैजनालाई।
तेज बि सी आमा।
ए उनीहरू
ल गाइस, आज आमा आएर आमाले चाहिँ मासु पनि ल्याइदिनु भएको थियो।
ल्याइदिनु भएको थियो। मैले बनाउँदैछु गाइस, हेर्नुहोस्।
आमाले मासु र अनि
मासु अनि आँटो पिठो ल्याइदिनु भएको थियो।
आँटो पिठो ल्याइदिनु भएको थियो।
मासु चाहिँ मैले अस्ति नै गाउँबाट बहिनीले पठाएको खाएँ मासु, अनि त्यहाँबाट खाएको थिएन।
अनि
अनि
गाउँबाट चितवनबाट बहिनीले पठाएको थियो अनि त्यही लास्ट भाले है त्यो।
हेलो गाइस, नमस्ते नमस्कार। म तेज बि सी र तेज बि सी अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनु होला भन्न चाहन्छु भने आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। र आज अस्ति चाहिँ हिजो चाहिँ मैले भिडियो हालिनँ होइन, हिजो अलिकति युट्युब च्यानल पनि त्यस्तै भएको थियो, हाम्रो रोशन दाइले हेरिदिनु भयो, पछि ठिक भइहाल्यो। अनि पिनकोड नम्बर पनि आएको छैन, त्यही भएर पनि अलि टेन्सन छ। अनि हिजो चाहिँ हालेन, अस्ति चाहिँ हाम्रो चर्चित गायक सागर बि सी दाई आउनुभएको थियो। अनि हाम्रो 70 वर्षको 60 वर्षको आमा आउनुभएको थियो र उहाँले सामानहरू ल्याइदिनु भएको थियो। मैले त्यो दिन भिडियो पनि हालेको थिएँ। अनि आज चाहिँ फेरि नयाँ भिडियोको साथमा आइसकेका छौँ र नयाँ भिडियो नयाँ दिन अनि नयाँ महिना, आज चाहिँ नयाँ महिना पनि। अनि सबैजनाले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्न चाहन्छु भने म चाहिँ नुहाइ धुवाइ गरेर लुगासुगा धोएर होइन टक्क लगाएर भात पाक्दैछ। अनि भात पकाउने तर्खरमा छु। भिडियो चाहिँ सुरुदेखि नछुटाइकन हेर्नुहोला, एकदम खत्रै बन्नेवाला छ है त।
आज चाहिँ हाम्रो चर्चित गायक लोक तथा दोहोरी गायक हाम्रो सागर बि सी दाई आउनुभएको छ। आज पहिलोचोटि मेरो रुममा आउनुभयो दाई।
के डाटा थाहै थिएन अनि के थाहा त अनि बच्चा भयो भन्ने।
ठिकै छ, अब थाहा पाउनु भयो नि त।
नमस्कार सबैजनालाई।
तेज बि सी अफिसियल
आज चाहिँ तेज बि सी भाइको रुममा चाहिँ आउने यो समय मिल्यो। हाम्रो भाइको चाहिँ एकदम ठुलो प्रगति भइसकेको रहेछ, मलाई थाहै थिएन।
धेरै पछि
भाइ बुहारीलाई चाहिँ एकदमै बधाई छ। यता हाम्रो सानो सानो तेज बि सी बाबुलाई पनि देखाउ न,
बाबु देखासी आउनु न, हेर्नु न।
अलि नजिकबाट देखाउ न, अलि नजिकबाट देखाउ।
मैले गर्दा
होइन पैसाहरू पनि ल्याइन फेरि। आजभोलि यो क्युआर सिस्टमले कति राम्रो रहेछ। एक महिना भयो।
एक महिना भयो।
ए ल, घामसाम आउने यतापट्टि खुल्ला होला नि त होइन बाहिर?
खुल्ला रहेछ नि त राम्रो।
घामहरू चाहिन्छ नि त बच्चालाई त।
पानी छ, घाम छ, सजिलो पानी,
ए त्यही त, घाम चाहिन्छ नि बच्चालाई त, त्यहाँ टक्क तेलहरू लगाउनु पऱ्यो।
त्यही पानी भएर सजिलो भयो। अनि यतातिर बाबु, अनि यतातिर तुलसी आमा।
विनोद, ए उनीहरू छुट्टै भए त पुगिहाल्छ नि, तँ र ऊ खेल्ने।
ल गाइस, आज आमा आएर आमाले चाहिँ मासु पनि ल्याइदिनु भएको थियो।
ल्याइदिनु भएको थियो। मैले बनाउँदैछु गाइस, हेर्नुहोस्।
आमाले मासु र अनि
मासु अनि आँटो पिठो ल्याइदिनु भएको थियो।
आँटो पिठो ल्याइदिनु भएको थियो।
मासु चाहिँ मैले अस्ति नै गाउँबाट बहिनीले पठाएको खाएँ मासु, अनि त्यहाँबाट खाएको थिएन।
अनि
अनि
गाउँबाट चितवनबाट बहिनीले पठाएको थियो अनि त्यही लास्ट भाले है त्यो।
लास्ट थियो। अनि अस्ति फेरि आमा आउने बेला आउनुभयो, ल्याइदिनु भएको थियो।
अस्ति आमाले ल्याइदिनु भएको थियो। अनि पास्टरनी आमाले एक दिन पास्टरनी आमाले पनि ल्याइदिनु भयो, त्यसपछि पनि ल्याइदिनु भयो। अनि
ल्याइदिनु भएको थियो। पासने आमाले दुई तिनचोटि ल्याइदिनु भयो, आफैले आएर बनाइदिनु भयो।
त्योभन्दा पहिला पनि ल्याउनु भयो, त्यसपछि पनि। अनि फेरि
आज चाहिँ आमाले ल्याइदिनु भएको, मैले बनाउँदैछु गाइस। बिहानै बनाउनु थियो, बिहान त खाइसकेको थियौँ। आमा बिचरा खानासाना खाएर टाढाबाट आउनुभयो, हतार भएर।
अनि आज चाहिँ हाम्रो चर्चित गायक सागर बि सी दाई पनि आउनुभएको थियो।
दाइ पनि आउनु भएको थियो।
दाइलाई चाहिँ थाहा छैन रहेछ होइन, अनि त्यही भएर अनि
दाइलाई पनि धेरै धेरै धन्यवाद। आमाले पनि
दाइलाई पनि धेरै धेरै धन्यवाद। आउनुहुन्छ अरे अब एक दिन, राम्रैसँग आउँछु भन्दै हुनुहुन्थ्यो। छोरो चाहिँ यता रुँदैछ, मैले यहाँ आँखामा नलागोस् भनेर गर्दै आऊ क्या ट्याक्क।
ट्याक्क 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 ट्याक्क। मेरो छोरो त मेरो संसार हो नि त, मेरो छोरो नै छ सबैभन्दा मेरो लागि। ल गाइस, हेर्दै गर्नुहोला भिडियोलाई।
अनि भात चाहिँ यसमा पकाएको
भात चाहिँ आज यसमा पकाइदिएको
यो चाहिँ पास्टी आमाले ल्याइदिनु भयो, त्यही भात पकाउँदैछु आज।
यो है, अस्ति खाना ल्याइदिनु भएको थियो यसले, बिहानको भात छ अलिकति।
बिहानको भात पनि छ कि, अनि त्यही भएर चाहिँ बिहानको भात पनि छ। अनि आमाले पैसा पनि दिँदैन सब्जी खानु।
ल हेर्दै गर्नुहोला। तुलसीले रुम सुम मिलाएर होइन, यतातिर बाबुलाई खेलाउँदैछ
बगुलो आउँदैछ।
रुम सुम मिलाएर। अनि यहाँ अनि यतातिर लुगाहरू धोइसकेर उतैसम्म छ। सबैजनाले हेर्दै गर्नु होला है त भिडियोलाई अगाडिको भागहरू। योले बाबुले खेलाउन घैँटीले, अनि म चाहिँ अब खाना खाएर अस्तिको अलिअलि भिडियोहरू छ त्यसैलाई टकटुक पनि देखाउने छु। अनि यतातिर खाना पाकेर खाएर बुढीले यहाँ खाना खाएर पनि यहाँ भाँडा यत्तिकै राखेको छ। ल गाइस, हेर्दै गर्नुहोला भिडियोलाई कस्तो लाग्छ, प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। ल गाइस, एकैछिन हामी चाहिँ घाममा आएछौँ, आज कोही पनि आएन, धेरै तताउनु नि भएन। अनि मलाई नि चिसो भएको थियो नि त नुहाएर। बुढी के भन्न चाहन्छौ?
त सब्जी लाग्यो सब्जी के भन्नु, हाम्रो भिडियो सबैले हेरिदिनु होला। हिजो भिडियो आएन भन्नुभयो होला, मैले भिडियो बनाउनु भनेको थिएँ आज, बाबुले दिएन क्या, त्यही भएर मैले भिडियो पनि बनाएन आज। भोलितिर म भिडियो बनाउँछु होला, हेर्नु होला कस्तो लाग्छ। अनि सबैले माया गरिदिनु होला, माया गरिदिनु भएको छ, अझै त्योभन्दा धेरै माया गरिदिनु होला। पिनकोड आएको भए नि हामीलाई कस्तो खुसी हुन्थ्यो होला, तर के गर्नु,
रुम भाडाहरू यताउति सजिलो हुन्थ्यो। अब हामी रुम पनि सर्ने हो।
अलि सजिलो हुन्थ्यो। अब रुम सर्न पनि लागेको छौँ हामी, सबैजनाले हेरिदिनु होला। अब कतातिर हुन्छ, नजिकै सर्छौँ, सर्नु त त्यति टाढा त जाँदैनौँ। अब यहाँबाट नै उ गर्ने भनेको छ नि, त्यही भएर रुम चाहिँ सर्न पर्ने भएको छ। सबैले हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने नि नयाँ हो भनेर भन्नु होला। हामीलाई कति धेरै माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, हौसला दिनुभएको छ, अझ योभन्दा धेरै हौसला दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। हामी भिडियो लिएर त त्यसै आउनै पाउँदैनौँ, के गर्ने, यस्तै बोल्ने, आफ्नो घरको चिज देखाउने, किन युट्युबमा खाली राख्ने भनेर भिडियो बनाउँछौँ। अनि अब यसो खाएको साको भिडियो बनाऊँ भने नि अब त्यस्तै छ। अब बिस्तारै युट्युब च्यानल हाम्रो राम्रो भएपछि आउँछ, हाम्रो पनि राम्रो राम्रो भिडियो आउँछ। अनि यस्तै अरू अरू भिडियो, अरू फरक फरक खालको भिडियो बनाऊँ भने नि बाबुले दिँदैन क्या, अनि कि त
अलिअलि चर्को बोल है।
दिँदैन, अनि त्यही कारणले चाहिँ हो। अब म बिस्तारै हेर्नु न, अनि बाबु ठुलो भएपछि राम्रो राम्रो भिडियो लिएर आउँछु, हेर्दै गर्नु होला कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छौँ।
ल गाइस, आजको भिडियो हामीले तपाईहरुमाझ प्रस्तुत गऱ्यौँ हैन। सानो छ भिडियो आज, धेरै छैन। कस्तो लाग्छ जस्तोको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। विशेष गरी मलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ, सहयोग गर्नुहुने सबैलाई एकमुष्ट रूपमा सम्झना छ। र जतिले पनि मेरो भिडियो हेर्नु भएको छ र हेरेर साथ दिनुभएको छ, यहाँहरूप्रति पनि धेरै आभारी छु। र आज पनि हामी तपाईहरुको माझमा यो भिडियो ल्याएर पनि हामी बिदा माग्ने बेला पनि भइसकेको छ। र कस्तो लाग्छ हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अनि अब केही समयपछि मेरो आँखाको लेजर पनि हालिदिएछ। अनि अब त्यस्तै छ अहिले स्थिति पनि हैन। तपाईहरुलाई नभन्नु के छ हैन, सबै कुराहरू तपाईहरुलाई थाहा नै छ। दिनकै त्यही भिडियोहरू बनाइराख्ने हो, बाहिरतिर यताउति जाने कुरो पनि छैन हैन।
तर पनि तपाईहरुले माया गरिदिइरहनु भएको छ। अझै धेरै माया अनि साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अझै धेरै हजुरहरूको साथ सपोर्ट अनि सल्लाह अनुसारले अगाडि बढ्न पाउँदा धेरै आभारी पनि छु, धेरै खुसी पनि छु। धेरै धेरै धन्यवाद छ तपाईहरुलाई। हेर्दै गर्नुहोला भिडियोलाई भन्दै बाई बाई सबैजनालाई।